नमस्ते दर्शकबिनहरू, तपाईँहरू यस बेला हेर्दै हुनुहुन्छ एभरेस्ट टिभी। म हुँ निजम र आज हामीले एउटा विशेष इन्टरभ्यू लिएर यहाँनिर उपस्थित भएका छौँ। गत अप्रिलको 14 तारिकमा एउटा साउथ अस्ट्रेलियामा एउटा कम्पिटिसन भएको थियो, फेसन कम्पिटिसन भएको थियो, जसको नाम रहेको थियो Mister Miss and Mrs Nepal South Australia। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र अहिलेलाई भने मसँग कुरा गर्नको लागि उपस्थित भइसक्नु भएको छ मिस्टर मिस मिसेस नेपाल साउथ अस्ट्रेलियाका लेडिजतर्फका विनर रोजिसा महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोजिसाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छु, तपाईँ?
म पनि सन्चै छु। अब हामी अलिकति कार्यक्रमतर्फकै कुरा गरौँ होइन।
हजुर।
अब गत अप्रेल 14 तारिकका दिन जुन कार्यक्रम भएको थियो त्यसमा तपाईँले अब विजेताको पद हासिल गर्नुभएको छ। अब त्यो मिस्टर एन्ड मिसेस वा मिस साउथ अस्ट्रेलिया नेपालको जुन प्रोग्राममा तपाईँले विजेता भइसक्नुभयो, त्योसम्मको जोर्नी चाहिँ कस्तो थियो, कस्तो रह्यो तपाईँको जोर्नी?
मेरो जर्नी चाहिँ एकदमै रमाइलो नै भयो होइन।
हजुर
रमाइलोको साथसाथै धेरै कुराहरूको पनि ज्ञान पाइयो। जर्नी चाहिँ एकदम रमाइलो, एक्साइटिङ अनि नर्भस पनि थियो। जर्नी अहिलेसम्म चाहिँ हल्का टफ पनि थियो।
हजुर।
हजुर, त्यही नै हो।
अनि के कस्तो मोमेन्टहरू थियो त्यतिखेर, के कस्तो फेजहरूबाट तपाईँहरू गुज्रनु पर्यो, अलिकति बताइदिनुहोस् न विस्तारमा।
हाम्रो चाहिँ फर्स्ट राउन्ड चाहिँ हाम्रो इन्टरभ्यू राउन्ड भएको थियो। इन्टरभ्यू राउन्डमा चाहिँ एकदमै इन्टेन्स थियो। हाम्रो वान टु वान इन्टरभ्यू भएको थियो, क्लोज रुममा भएको थियो।
हजुर।
अनि इन्टरभ्यू राउन्ड चाहिँ एकदमै टफ थियो। हामीलाई डिफ्रेन्ट स्टेजेसको क्वेसनहरू पनि सोधियो होइन। अनि हाम्रो इन्टरभ्यू राउन्ड पछि चाहिँ हाम्रो 3 डेजको इन्टेन्स ट्रेनिङ भएको थियो। हाम्रो ट्रेनिङ पिरियड सर्ट भए पनि हामीलाई त्यही 3 दिनभित्र हामीलाई धेरै कुराहरू सिकायो। हाम्रो फर्स्ट डे चाहिँ हाम्रो कसरी चाहिँ आफूले स्टेजमा प्रेजेन्ट गर्ने हो होइन, कसरी बोल्ने हो, हामीलाई त्यो बारे सिकाइयो। त्यसको साथसाथै हामीलाई स्टेजमा कस्तो पर्फर्मेन्स दिने हो त, कसरी बस्ने हो होइन, हाम्रो पोस्चरहरू, पोजिसनहरू सबै हामीलाई त्यो बेला हामीलाई डाइरेक्ट गरायो। अनि हाम्रो सेकेन्ड डेमा चाहिँ हाम्रो त्यही अनुसार ट्रेनिङ भयो। अनि सेकेन्ड डेमा चाहिँ हाम्रो सबैजना कन्टेस्टेन्टहरू को पोस्चरहरू, पोजिसनहरू अनि हामीलाई ऱ्याम्प वकहरू सिकायो। त्यही नै हो।
अनि तपाईँलाई पर्सनली भन्नुपर्दाखेरि यो कतिको सहज थियो यो यात्रा तपाईँको?
पर्सनली भन्नुपर्दाखेरि हाम्रो लेडिज साइडमा चाहिँ हाम्रो कम्पिटिसन एकदमै टफ थियो। हाम्रो टोटल 10जना लेडिज पार्टिसिपेन्ट हुनुहुन्थ्यो। सबैजना इक्वली ट्यालेन्टेड हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो कम्पिटिसन एकदमै टफ भएको थियो। बट फर्चुनेटली चाहिँ म चाहिँ त्यसमध्ये विनर भएर एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर,
त्यही नै हो।
ठिकै छ। अब एउटा एचिभमेन्ट तपाईँले पाइसक्नु भएको छ साउथ अस्ट्रेलियामा रहेरै, अब के छ त तपाईँको फर्दर प्लानहरू?
हजुर। हाम्रो फर्दर प्लान चाहिँ अब मिस्टर एन्ड मिसेस साउथ अस्ट्रेलियाको टिमबाट चाहिँ हाम्रो डिफ्रेन्ट प्रोग्रामहरू गर्ने चाहिँ हाम्रो प्लानमा चाहिँ हाम्रो फर्स्ट नम्बर वान प्रायोरिटी भनेको चाहिँ हामी सबैजना मिलेर हामी अब एउटा च्यारिटी प्रोग्रामको हामी प्लान गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो मिटिङहरू स्टिल भइ नै रहेको छ र अब हाम्रो फाइनल कस्तो प्रोग्राम गर्ने हो भने चाहिँ हाम्रो फाइनलाइज भएको छैन, तर त्यसमा चाहिँ हामी सबैजना वर्क गर्दैछौँ। अनि त्यसका साथसाथै हाम्रो चाहिँ फ्यु अब स्कुल ट्रिप्सहरूको पनि प्लानिङहरू चाहिँ भइरहेको छ। सो अब त्यसमा चाहिँ होपफुली हाम्रो चाँडै नै फाइनलाइज हुन्छ भन्ने आशा छ।
भनेपछि प्रोसेसमा छ सबै कुराहरू।
हजुर, प्रोसेसमा छ।
ठिकै छ। अब म अलिकति पर्सनल जान चाहेँ, तपाईँको अब यो एचिभमेन्ट पछिको जुन अहिलेको जुन फेज छ त्यो कस्तो भइरहेको छ भन्नाले, जुन तपाईँको यो एचिभमेन्ट अगाडिको लाइफस्टाइल थियो र अहिले एचिभमेन्ट पछाडिको जुन लाइफस्टाइल छ, केही चेन्जेस पाउनु भएको छ आफूले आफूलाई?
हजुर। हजुर। चेन्जेस भन्नाले त्यस्तो म्यासिभ चेन्ज चाहिँ केही पनि भएको छैन होइन। तर आफूले आफूलाई हेर्दाखेरि चाहिँ अब ममा चाहिँ अलिकति कन्फिडेन्स बढेको छ। आफूले अब मलाई चाहिँ कस्तो फिल भएको छ भन्दाखेरि अब आफूले केही ड्रिम, आफूले केही सोच्नुभयो, आफूले केही ड्रिम गर्नुभयो र आफूले आफ्नोमा विश्वास गर्नुभयो भने चाहिँ त्यो तपाईँले हासिल गर्न सक्छ जस्तो लाग्छ। र म सबैलाई त्यही भन्न चाहन्छु, यदि तपाईँले केही ड्रिम गर्नुभएको छ भए हिम्मत नहार्नुहोस् होइन, आफूले आफूमा विश्वास गर्नुहोस् र डेफिनेटली वान डे तपाईँहरू सक्सेसफुल हुनुहुन्छ।
भनेपछि यो एउटा कम्पिटिसनले तपाईँको कन्फिडेन्स लेभल चाहिँ एकदमै हाई भएको छ।
हजुर।
तपाईँ त एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, अनि कतिको सहज छ त जस्तै साउथ अस्ट्रेलिया जस्तो ठाउँमा रहेर विद्यार्थी जीवन र सँगसँगै आफूलाई मन लागेको काम गर्नको लागि तपाईँलाई कतिको सहज छ?
हजुर। सहज भन्नाले चाहिँ म चाहिँ it's all about time management भन्छु होइन। अब पढाइ त आफ्नो ठाउँमा छँदैछ होइन, अब आफ्नो करियर सबै आफ्नो ठाउँमा छ, तर आफ्नो प्यासनलाई पनि फलो गर्नुपर्छ होइन। सो अब आफ्नो प्यासन अनि आफ्नो करियर पाथवे सबै चाहिँ अब आफूले कसरी त्यसमा टाइम म्यानेज गर्न सक्नुहुन्छ होइन। अब तपाईँको क्लासेस आफ्टर क्लासेस होस् होइन, अब तपाईँको विकेन्डमा अफ हुँदाखेरि होस् होइन, अब त्यसमै आफूले टाइम म्यानेज गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ आफूले आफ्नो प्यासन चाहिँ अचिभ गर्न सक्छ जस्तो लाग्छ मलाई।
अनि यो जुन अब यो फेसन लाइन जुन छ, यसमा अझै पनि हाम्रो समाजहरू त्यति साह्रो पोजिटिभ भएको छैन होइन?
हजुर। हजुर।
अब तपाईँलाई कस्तो प्रतिक्रियाहरू आइरहेको छ कि तपाईँलाई साथ भइरहेको छ कि फ्यामिलीको साथ छैन कि आफ्नो साथीभाइहरूको के छ यसमा तपाईँलाई अहिले?
मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो मम, मेरो दिदीहरू सबैजना सपोर्टिभ हुनुहुन्छ होइन। तर हाम्रो एउटा नेपाली सोसाइटीको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ अब मान्छेहरूलाई फेसनको कन्सेप्ट चाहिँ अलिक क्लियर भएको छैन। फेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब आफूलाई कस्तो कस्तो क्लोथ्समा कम्फर्टेबल लाग्छ होइन, अब आफूलाई कसरी कसरी एक्सप्रेस गर्ने त्यही हो फेसन भनेको होइन। अब आफूलाई एक्सप्रेस गर्ने एउटा तरिका हो फेसन हो। त्यही कुरा चाहिँ अलिकति क्लियर भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई लाग्छ कन्ट्रोभर्सी भइरहेछ जस्तो लाग्छ।
अनि रोजिसाजी, अब यो साउथ अस्ट्रेलियामा थुप्रै कम्पिटिसनहरू पनि भइरहेको हुन्छ अरू पनि होइन, वा तपाईँहरूले पनि कुनै कम्पिटिसनहरूमा भाग लिने सोच गरिरहनु भएको छ होला, त्यस्तो केही हुन लागेको छ भने जानकारी दिनुहोस् न हामीलाई।
हजुर, हाम्रो अब 22 जुनमा चाहिँ अस्ट्रेलिया एसिया भन्ने एउटा ब्युटी पेजेन्ट हुन लागेको छ। त्यो चाहिँ हाम्रो सिडनीमा हुँदैछ अहिले। सो त्यसबाट चाहिँ अब हामी मिस्टर एन्ड मिसेस साउथ अस्ट्रेलियाबाट हामी दुईजना चाहिँ रिप्रेजेन्ट भएर चाहिँ जानेछौँ।
फेरि पनि एकचोटि तपाईँलाई बधाई छ, Mister and Mrs Miss Nepal South अस्ट्रेलियाको पहिलो विजेता हुनुहुन्छ तपाईँ।
हजुर, thank you,
यसरी धेरै कुराहरू तपाईँ हासिल गर्दै जानुहुनेछ भन्ने हामी आशावादी छौँ र आज समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
thank you.
Hello दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट टिभी र यस बेला म इन्टरभ्यू लिँदैछु Mister Miss and Mrs Nepal South अस्ट्रेलियाको विजेता र सहभागीसँग। यस बेला भने हामीसँग जेन्ट्सतर्फका केही सहभागीहरू पनि हुनुहुन्छ र विजेता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। अल राइट जेन्ट्स, स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म विशालबाटै जान चाहन्छु।
हजुर,
तपाईँले यो एचिभमेन्ट तपाईँले जुन हासिल गर्नुभएको छ त्यसको लागि फेरि एकचोटि पनि तपाईँलाई बधाई छ।
धन्यवाद।
कस्तो तपाईँको अहिले कस्तो रहेको छ डिफ्रेन्स, एचिभमेन्ट अगाडि र एचिभमेन्ट पछाडिको लाइफस्टाइलमा डिफ्रेन्स?
एचिभमेन्ट, बिफोर एचिभमेन्ट अब भन्नुपर्दा लाइक अब कन्फिडेन्स त्यति साह्रो थिएन, पर्सनालिटी डेभलप कसरी सो गर्ने त्यस्तो थिएन। जब यो achievement throughout this journey जब अनि एचिभमेन्ट पाएँ, त्यसपछि मलाई आफ्नो पर्सनालिटी एक्सप्रेस गर्न र कन्फिडेन्स बिल्डअप भएको धेरै नै डिफ्रेन्स आएको छ। So that's a positive thing for me, त्यही हो।
एकदम कन्फिडेन्स लेभल यसले हाई गराएको छ।
हजुर।
सोनमजी, अब तपाईँलाई यो जर्नी जुन थियो, यो जर्नी कतिको गाह्रो लागेको थियो?
हजुर। हजुर। हजुर, सर्वप्रथम प्रश्नको लागि धन्यवाद। र यो जर्नी चाहिँ अब विद्यार्थी भएको कारणले गर्दाखेरि आफ्नो पढाइ, काम र यो ट्रेनिङको लागि समय मिलाउनु चाहिँ सुरुमा अलिकति मुस्किलै भएको थियो, तर बिस्तारै त्यसलाई कोपअप गर्दै गएँ, टाइम म्यानेज गर्दै गएँ र यो जर्नी एकदमै इन्ट्रेस्टिङ थियो। हाम्रो यो ट्रेनिङको अवधिमा साथीहरू नयाँ नयाँ बनाउने मौका पाएँ र धेरै नयाँ कुराहरू सिक्ने अवसर पनि पाएँ। त्यसको लागि म यो पेजेन्ट अर्गनाइजरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिकै छ सोनमजी। अब म मौसमजीलाई केही प्रश्न गर्न चाहेँ। मौसमजी, यो तपाईँको यो लाइफस्टाइलमा कतिको परिवर्तन ल्याएको छ यसले?
सो फार धेरै नै परिवर्तन ल्याएको छ। पहिला जस्तै अब मान्छेले मलाई चिन्थेनन्, जब यो फिल्डमा पार्टिसिपेट भएर यो मैले जुन यो ट्रफी जुन मैले हात पारेँ होइन, त्यो पछाडि मान्छेहरूले मलाई धेरै चिनेका छन्। अनि त्यो भएर अनि मैले धेरै फ्रेन्डहरू बनाएको छु। पब्लिक स्पिकिङ मेरो इम्प्रुभ भएको छ, कम्युनिकेसन स्किल्स अनि that lots of things.
अनि तपाईँलाई यो जर्नीको कस्तो लागेको थियो? कस्तो गाह्रो लागेको थियो कि सजिलो लागेको थियो कि?
Yeah, it was little bit I think hard, right? It's time is too short for us, right, to manage the things, but still it was so good.
कति कति समय पाउनुभएको थियो तपाईँले यसको लागि?
I think 1 weeks, yeah, 1 weeks, yeah, 1 weeks, yeah, but still, yeah, we did it.
एक हप्तामा चाहिँ टफ रहेको थियो टाइमहरू। अनि लेभलहरू जस्तै पहिलो लेभल, दोस्रो लेभल भनेर कार्यक्रमहरू गरिएको थियो नि होइन र?
हजुर,
कुन लेभल चाहिँ तपाईँलाई सबैभन्दा धेरै गाह्रो लागेको थियो?
मलाई सबैभन्दा फर्स्टमा जुन त्यो ऱ्याम्प वकमा, I never did that before, so but it was so good for me.
विशालजी, कस्तो थियो ऱ्याम्प वर्क, अलिकति मलाई बताइदिनुहोस् न।
हजुर, मेरो होइन, मैले भन्नुपर्दा चाहिँ मैले नेपालमा प्लस टूमा हुँदाखेरि मैले जस यस्तै पेजेन्टमा भाग चाहिँ लिएको थिएँ अनि ऱ्याम्प वक पनि गरेको थिएँ।
पहिलोचोटि हो कि सायद के हो? हजुर,
So it was quite an easy, not easy, but still I yeah, अलि त्यस्तो धेरै गाह्रो लागेन।
जेप्स गरिरहेको भएको कारणले गर्दाखेरि त्यस्तो धेरै गाह्रो चाहिँ लागेन। अनि इन्टरभ्यू राउन्ड कस्तो रहेको थियो तपाईँको?
इन्टरभ्यू राउन्ड त धेरै नै राम्रो भएको थियो, कज क्वेसन आएको आएकै गरेको थियो, मैले भनेको भनेको थिएँ। So literally it was all good, किनभने क्वेसन पनि इन्ट्रेस्टिङ थियो अनि एन्सर पनि इन्ट्रेस्टिङ नै गयो, त्यही भएर it was all good.
सुननजी, अनि ट्यालेन्ट राउन्डमा तपाईँले के गर्नुभएको थियो?
हजुर, ट्यालेन्ट राउन्डमा चाहिँ मैले डान्स पर्फर्म गरेको थिएँ र समयको अभावले गर्दाखेरि मैले राम्रोसँग पर्फर्म गर्न पाइएन र आफ्नो प्र्याक्टिस पनि राम्रो सायद अलि राम्रो गर्न सक्थेँ होला।
हजुर, त्योभन्दा तपाईँले अलिकति समय दिएको भए राम्रो गर्न सक्नुहुन्थ्यो। तपाईँको प्यासनै डान्सतिर छ।
त्यसमा चाहिँ मेरो प्यासन भन्दा नि मलाई चाहिँ एकदम रमाइलो लाग्छ, एज अ हबीको रूपमा लिन्छु म डान्सलाई चाहिँ। गीत गाउने नाच्ने चाहिँ अलि
ठिकै छ। अब म तिनजनै अब केटाहरूलाई होइन प्रश्न एउटा राख्न चाहन्छु।
खुसी लाग्छ।
यदि तपाईँलाई कसैले म्युजिक भिडियो वा चलचित्रको लागि प्रस्ताव राख्यो भने के गर्न चाहनुहुन्छ, खेल्न चाहनुहुन्छ कि?
Definitely I will not miss that chance है, because एकचोटि जब त्यो चान्स दिएको छौ त्यति बेला हामीले युटिलाइज गर्न सक्यो भने यो our life can change. That's why I will definitely go for yes.
मौसमजी पनि।
For me, yeah, I will definitely go. So, because the opportunity goes in the blink of second, so we never want to miss that opportunity.
Yeah.
So, yeah.
अब यहाँनिर यो विद्यार्थी लाइफ र यो आफूले गर्न मन लागेको कुरा सँगसँगै गर्नको लागि साउथ अस्ट्रेलियामा कतिको गाह्रो सजिलो छ?
अब मेरो हिसाबले चाहिँ भन्नुपर्दा it's all about time management है, because तपाईँलाई केही चिज गर्नु मन छ भने डेफिनेटली if तपाईँलाई मनदेखि नै छ भने definitely you will go for that कि, because तपाईँलाई पढाइ छुट्टै छ, काम छुट्टै छ, yeah that's another thing.
हजुर हजुर
तर तपाईँलाई अब मानौँ बिसाइड पढाइ र काम बिसाइड तपाईँलाई केही गर्नु छ, मानौँ तपाईँलाई जस्तै यही फेसन सो, because म पनि स्टुडेन्ट हो अनि because I have to do a work too, but I got interest on this, so time management धेरै नै चाहिन्छ। सो काम र पढाइलाई राखेर भए पनि मैले टाइम दिएर भए पनि यो सोलाई मैले टाइम दिएँ। That's why time दिएको भन्नाले it was worth. That's why yeah time management नै हो सबै कुरा, हजुर मुख्य कुरा।
हजुर, टाइम म्यानेजमेन्ट चाहिँ मुख्य कुरा रहेको छ। अब के छ त यो एचिभमेन्ट पछाडिको नेक्स्ट लेभल के छ? अब के कुनै कम्पिटिसनमा भाग लिन खोजिरहनु भएको छ वा केही गर्न खोजिरहनु भएको छ?
Yeah, we're planning to participate in upcoming events because furthermore, not only participating in events, we are trying to, we will definitely do, we will definitely further organize such this competition with all together teamwork, by a teamwork. Yeah, that's all.
Yeah.
केही जोड दिन चाहनुहुन्छ यसमा?
हजुर, हामी चाहिँ अब एज अ टिम काम गरेर अब हुन्छ नि पछि यो सोसाइटीमा केही राम्रो योगदान दिन सकिन्छ कि, आफ्नो छवि राम्रो बनाएर र सकभर हाम्रो अब यो मान्छेहरूको दृष्टिकोण जुन छ फेसन इन्डस्ट्रीमाथि, त्यसलाई चाहिँ अब हामीले पोजिटिभ रूपमा कसरी लाने, अनि
के गरौँ?
We'll show.
अनि अर्को कुरो, यो जुन यो कम्पिटिसन भनेको जस्तै राम्रो फेस होइन, ट्यालेन्ट मात्रै नभएर समाजमा हामीले के गर्न सकिन्छ, we want to take it to the next level, right?
हजुर हामी त्यसमा अब तत्पर हुन्छौँ।
त्यो हाम्रो छ प्लान।
ठिकै छ, तपाईँहरूलाई फेरि एकचोटि बधाई छ।
Thank you,
धन्यवाद।
यो प्रतियोगितामा तपाईँले भाग पनि लिनुभयो, एउटा एचिभमेन्ट हात पनि पार्नुभयो।
धन्यवाद।
अब फर्दरको लागि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र आज समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हजुर दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट टिभी र म अहिले कार्यक्रमको एउटा इन्टरभ्यूको बिचमा छु र मैले सहभागी र विजेताहरूसँग इन्टरभ्यू त लिइरहेको छु, तर अब भने म mister miss Mrs Nepal south अस्ट्रेलियाको आयोजक मध्येको एक रञ्जन खड्कासँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रञ्जनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते निजमजी, नमस्ते सबैमा।
नमस्ते। अनि अब तपाईँले त यो एउटा नयाँ एउटा हिस्ट्री क्रिएट गर्नुभएको छ साउथ अस्ट्रेलियामा। कसरी आएको थियो यो सोच एउटा mister and Mrs Nepal South Australia आयोजना गर्ने?
बेसिकली कस्तो नि, फेसन म फोटोग्राफर भएको, I'm like I been in photography for been long time. अनि fashion was already like fashion त सबैले गर्छ नै गर्छ, अनि फेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ। साउथ अस्ट्रेलियामा पनि धेरै स्टुडेन्टहरू आउनुभएको छ, धेरै यङ्स्टर आउनुभएको छ।
हजुर
फेसन पनि एउटा चाहिँ समाजको एउटा अङ्ग हो है भन्ने हिसाबले चाहिँ किन हामी चाहिँ नगर्ने त, हामी किन साउथ अस्ट्रेलिया चाहिँ, हामी साउथ अस्ट्रेलियाको नेपालीहरू, साउथ अस्ट्रेलियाको युवाहरू चाहिँ किन पछाडि पर्ने त We should also join hand in hand with fashion with Sydney, Melbourne, Australia, even नेपालसँग पनि।
हजुर
हामी अब त हामी यस्तोमा पुगिसक्यौँ कि हामी ग्लोबलाइजेसन भइसक्यो हाम्रो।
हजुर,
हाम्रो चाहिँ अब फेसन तपाईँ जहाँ पनि कम्पिटिसनमा जान सक्नुहुन्छ, यदि तपाईँ एउटा दक्ष हुनुहुन्छ भने जान सक्नुहुन्छ। अनि why don't we take that opportunity भन्ने हिसाबले चाहिँ हामी पनि केही गरौँ भनेर हाम्रो टिम त्यस्तै त्यस्तै माइन्ड सेटअप भएको टिमहरू मिल्यौँ र यो गरौँ न त भनेर गर्दाखेरि it went really good. हामीले एकदमै प्राउड फिल हुन्छ कि हामीले हिस्ट्री भन्दा पनि एउटा राम्रो कामको थालना गऱ्यौँ भनेर चाहिँ हामीलाई एकदम प्राउड फिल हुन्छ।
मैले हिस्ट्री यसकारण भन्न रुचाएको थिएँ कि यो पहिलो त थियो नि त कमसेकम।
पहिलो त अभियसली पहिलो थियो। त्यसको लागि चाहिँ अभियसली हामीले चाहिँ एउटा पहिलो स्टार्ट गऱ्यौँ भनौँ यसलाई।
हजुर, अनि अब जस्तै तपाईँले जुन सोचले थाल्नु भएको थियो, अब कतिको इजी सोच्नु भएको थियो वा कतिको डिफिकल्ट भयो त काम गर्दाखेरिको प्रोसेसमा?
हजुर, जुनै पनि इभेन्ट गर्दा होस् अथवा कुनै पनि काम गर्दा एकदमै गाह्रो हुन्छ नै। त्यो चाहिँ एउटा त्यसको एउटा पार्टै हो, गाह्रो र सजिलो।
सुरुमै तयार हुनुहुन्थ्यो तपाईँहरू?
सुरुमा म तयार थिइनँ, मलाई लाग्थ्यो कि यो सजिलो पनि सजिलो हुनेछ भने म चाहिँ पोजिटिभ गेरिङमा पोजिटिभमा चाहिँ गएँ म।
हजुर,
जाँदा जाँदाखेरि धेरै कठिनाइहरू आयो, एकदमै कठिनाइ पनि आयो। तर त्यो भन्दामा एउटा स्टार्ट गरिसकेको कुरालाई चाहिँ फेरि छोड्दाखेरि चाहिँ त्यो नराम्रो पनि हुने र त्यो अब आफू सँगसँगै गइसकेपछि चाहिँ त्यसलाई एउटा पूर्ति गरौँ न त भने जुनसुकै अप्ठ्यारो आए पनि अब यसलाई पूर्ति गर्नु नै मेरो एउटा यो हाम्रो टिमको नै एउटा प्यासन हो, यसलाई पूर्ति गर्नु नै पर्छ भन्ने हिसाबले अगाडि बढ्दाखेरि गाह्रोहरू अभियसली नै आयो।
जस्तै कुनै बेला यस्तो मोडमा पुग्नु भएको थियो, यस बरु क्विट गरिदिउँ यो प्रोग्राम जस्तो लाग्ने गरी?
त्यो पनि भएको थियो। कुनै टाइममा चाहिँ यस्तो पनि भएको थियो कि डर भनौँ यसलाई, मान्छे नआउने हो किनभने एउटा यो नयाँ नयाँ सोर्ट अफ एरिया भयो नि त हाम्रो लागि त नयाँ, हाम्रो लागि अथवा समाजको लागि नै नयाँ भएको कारणले चाहिँ छोडिदिउँ न त अब ला, अब यो गर्नै नसक्ने कि।
हजुर
किन एक त अर्को कुरा चाहिँ कस्तो भने हाम्रो चाहिँ टाइम पनि भएको थिएन। हामीलाई एक महिना डेढ महिना मात्रै थियो टाइम फ्रेम पनि। अनि यति टाइममा चाहिँ अब स्टुडेन्ट, तपाईँलाई पनि थाहा छ निजामजी, स्टुडेन्टहरूलाई टाइम म्यानेजमेन्ट गर्नु एकदमै गाह्रो छ।
हजुर
अनि हाम्रो अब अधिकांश हाम्रो फेसन सम्बन्धी चाहिँ अब स्टुडेन्ट नै भनौँ न, स्टुडेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ अब नआउने हो कि, पढाइ भनौँ, काम भनौँ, असाइनमेन्ट, त्यसले गर्दा नआउने हो कि हाम्रो डर जहिले पनि हामीलाई लास्ट आवरसम्म पनि हामीलाई डरै डर भयो।
हजुर,
तर त्यही हो, एउटा डरको पक्ष भने चाहिँ त्यहाँ चाहिँ हामी एकदमै ल अब नहुने हो कि भनेर क्विटै भन्न त भन्दैन, तर अब एउटा आएको थियो हामीलाई त्यो एउटा सर्टेन टाइम पनि आएको थियो, तर गाह्रो गाह्रो पक्षमा चाहिँ।
एउटा जस्तै अब तपाईँ हामीलाई त ठिकै छ, तर विद्यार्थीहरूलाई अझै टाइम मिलाउन अझै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ, किनकि उनीहरू अध्ययनलाई पनि सँगसँगै लगिरहनु पर्ने हुन्छ। अब आज मात्र पनि मैले यहाँनिर इन्टरभ्यूको बेला पनि केही प्रतिस्पर्धीहरूलाई देखिरहेको छुइनँ। के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर?
डेफिनेटली अस्ट्रेलिया भनेको यस्तो ठाउँ हो कि तपाईँले टाइम म्यानेजमेन्ट गर्नु भएन भने you will be behind every कुरामा, चाहे त्यो काममा जाओस्, चाहे लाइक स्टडीमा होस्, अरू कुनै कुरामा पनि। आज पनि तपाईँले भनेको जस्तै हाम्रो फर्स्ट रनर अप कृति रेग्मी र सेकेन्ड रनर अप सन्ध्या कार्कीजी आउनु पाउनु भएन because of work, because of study commitment छ नि त हाम्रो पनि। अर्को यो हाम्रो अब यो भनेको त एउटा प्यासनलाई अगाडि बढाउने, टाइम म्यानेजमेन्ट गरिसकेपछिको त्यो टाइमलाई चाहिँ युटिलाइज गरौँ भनेर लागेको एउटा भएको कारणले चाहिँ यस्तै हुन्छ यहाँ, अभियसली नै यस्तै हुन्छ, टाइम म्यानेजमेन्ट गर्नै पर्छ।
हजुर,
कुनै बेलामा हामी चाहिँ एउटा अनफोर्चुनेटली we miss them, यस्तो सिचुएसन आउँछ।
अब अर्को कुरा रञ्जनजी, यो रञ्जन फोटोग्राफी भनेर मैले एडिलेडमा पाइला टेक्ने बित्तिकै पनि सुनेको नाम हो, केही पुरानै पुरानै नाममा पर्दछ। रञ्जन फोटोग्राफी त्यस बेला सायद फोटोग्राफीमा मात्र सीमित थियो कि त्यति बेलादेखि नै केही नयाँ गरौँ भन्ने थियो कि? किनकि अहिले यो फोटोग्राफीमा मात्र सीमित नभएर थुप्रै कम्युनिटी इभेन्टहरू तपाईँले गरिरहनु भएको छ।
हजुर,
के हो खासमा यो चाहिँ के को लागि तपाईँ गर्दै हुनुहुन्छ वा के छ तपाईँको चाहना?
फोटोग्राफी मेरो प्यासन हो, मेरो काम हो।
हजुर
फोटोग्राफी गर्दा गर्दै पनि समाजलाई पनि त केही गर्नु पऱ्यो नि त आफूले, त्यो मेरो दायित्व हो नि त एक हिसाबले कुरा गर्ने हो भने। अनि त्यसमा जोड्दाखेरि किन च्यारिटी नगर्ने त?
हजुर,
We have to share what we have, त्यो चाहिँ मेरो धारणा हो। कसैले कोही चाहिँ एउटा आफूभन्दा निडी पर्सन छ भने त्यसलाई दिनु नै सबभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। भनिन्छ नि, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू ठुलो हुन्छन्।
पक्कै पनि।
त्यो एउटा चाहिँ मेरो जहिले पनि मनस्पतलमा चाहिँ जहिले भइराख्ने कुरा हो। त्यही कारणले मैले हाम्रो टिमहरूसँग मिलेर पहिला हामीले सृष्टिको ब्लाइन्ड रक्स भन्ने च्यारिटी पनि गऱ्यौँ।
हजुर,
अनि त्यो पनि एउटा राम्रो सफल भयो। दृष्टिविहीनहरूको लागि, अपङ्गता भएको व्यक्तिहरूको लागि हामीले हेल्प गऱ्यौँ। अब त्यस्तै त्यस्तै क्रममा चाहिँ अब यो फेसन सो पनि, फेसन सो मात्रमा चाहिँ मैले यसलाई सीमित राख्न पनि चाहिनँ। हामी यसको थ्रुबाट हामी अर्को च्यारिटी पनि गर्दैछौँ। इभेन्चुली हाम्रो प्लान हुँदैछ यो चाहिँ।
जस्तो तपाईँको यो कम्पिटिसन गरिसकेपछि एउटा टिम त फर्म भयो नि त।
हजुर हजुर
तपाईँले अब विभिन्न परिवेशबाट आउनुभएको होइन, विभिन्न परिवेशबाट आउनुभएको विद्यार्थीहरू वा साथीभाइहरू तपाईँहरूले एउटा टिम फर्म गर्नुभएको छ।
हजुर।
अब के सँगसँगै जानुहुन्छ कि तपाईँहरू फेरि अब
होइन, हामी चाहिँ अब यो एउटा यो कम्पिटिसनको एउटा मूल आधार नै एउटा ठुलो फर्म, एउटा ठुलो चाहिँ टिम फर्मेसन गर्नु, किनभने हामीलाई त हजुर डेफिनेटली यो एउटा हाम्रो fashion family Mister and Missus Nepal South Australia एउटा ठुलो फ्यामिली भइसकेको छ।
एउटा फ्यामिली नै बनिसकेको छ?
यसमा चाहिँ धेरै स्टुडेन्टदेखि लिएर हामी सबैजना चाहिँ एउटा राम्रो बलियो टिम बनेको छ र यो बलियो टिमले चाहिँ हामी अब फ्युचरमा पनि राम्रा सोसाइटीलाई काम पर्दा सोसाइटीको लागि हित हुने खालको, जस्तै कि इभन हाम्रो यो विद्यालयहरूमा गएर चाहिँ हामीले एउटा सोर्ट अफ मोटिभेसन स्पिचहरू दिने, अब च्यारिटी कामहरू गर्ने, यो चाहिँ हामीले एउटा ठुलो ग्रुप बनाएर नै अगाडि जाउँ भन्ने हिसाबले चाहिँ जाँदैछौँ।
अब के छ त नेक्स्ट प्रोजेक्ट?
नेक्स्ट प्रोजेक्टमा चाहिँ अहिले चाहिँ हामीलाई तुरुन्तै अब एउटा अफर आएको छ सिडनीबाट, अस्ट्रेलिया एसिया फेसन सो, जुन चाहिँ 22 जुनमा हुँदैछ। त्यसको लागि चाहिँ हामी नेपाल रिप्रेजेन्ट गरेर जाने तर्खरमा छौँ। अहिले चाहिँ हामी डिसाइड चाहिँ भएको छैन, तर तर्खरमा छ त्यो कुरा पनि। त्यो एउटा भयो। अर्को भनेको चाहिँ हाम्रो च्यारिटी इभेन्ट गर्ने हाम्रो एउटा त्यो च्यारिटी इभेन्ट त it was obviously हाम्रो पार्ट अफ our team नै च्यारिटी पार्ट अफ our यो सोर्ट अफ प्रोजेक्टै च्यारिटी इभेन्टको लागि नै हो। त्यो एउटा आउँदैछ इन्ड अफ this year. अनि अर्को चाहिँ हाम्रो Mister and Missus Nepal South Australia 2020 पनि हामी गर्दैछौँ। यो सबै जुन चाहिँ हाम्रो 2019को टिमहरू सबैजना मिलेर चाहिँ यसलाई चाहिँ अब अलिकति अहिले जुन लेभलमा भएको छ त्यसभन्दा अलिकति बिगर बेटर त्यसमा लाने एउटा चाहिँ हाम्रो एउटा फ्युचर प्लान छ।
ठिकै छ रञ्जनजी, तपाईँलाई फेरि पनि एकचोटि बधाई छ। कार्यक्रम एउटा ठुलो कार्यक्रम सफलताका साथ आयोजना भएको थियो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you निजमजी। र म सबैलाई एकदमै thank you भन्न चाहन्छु, स्पेसली ई प्लानेट जसले चाहिँ हामीलाई टाइटल स्पोन्सर गर्नुभएको थियो। उहाँको प्राङ्गणमा हामीले इन्टरभ्यूदेखि लिएर ट्रेनिङहरू सबैको लागि चाहिँ हामीलाई सहज बनाइदिनु भयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई एउटा प्लेटफर्म दिनुभयो एनआरएनएको नेपाल फेस्टिभलमा, त्यसको लागि पनि एनआरएनए नेपाल फेस्टिभलको टिमलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू टाइटल स्पोन्सर, हाम्रा स्पोन्सरहरूले गर्दाखेरि नै हामीले यो एउटा राम्रो प्लेटफर्म तयार गर्न सक्यौँ। त्यही अनि प्लस the viewers अनि हाम्रो अडियन्सहरू जसले चाहिँ हामीलाई एकदम मोटिभेट गर्नुभएको थियो, उहाँहरूलाई सबैलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि एभरेस्ट टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Ranjanji.
नमस्ते।
हजुर दर्शकबिनहरू, यस बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट टिभी र म अहिले इन्टरभ्यूको बिचमा रहेको छु र इन्टरभ्यू लिने क्रममा अहिले मसँग हुनुहुन्छ Mister Miss and Missus Nepal South अस्ट्रेलियाका प्रायोजक ई प्लानेटबाट, ई प्लानेटका म्यानेजिङ डिरेक्टर गोविन्द शर्माजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गोविन्दजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अब एउटा ठुलो साउथ अस्ट्रेलियामा एउटा ठुलो कार्यक्रम सफलताका साथ एकदम आयोजना भएको थियो। अब यसमा तपाईँले प्रायोजन गर्नुभएको छ, भनौँ न ई प्लानेटले प्रायोजन गरेको छ। के सोचेर तपाईँले प्रायोजनको लागि ओके भनिदिनु भयो? धेरैजनाले तपाईँलाई प्रायोजनको लागि कुराहरू गरिरहेको हुन्छन् होला, जस्तै यही कार्यक्रमलाई किन प्रायोजन गर्नुभयो तपाईँले?
अति राम्रो प्रश्न निजम भाइ। खास गरी यस्तो कार्यक्रम पहिला सिडनीमा पनि हुने गरेको थियो। म सिडनीबाट आएको एक वर्ष जति भयो।
हजुर
अनि यो कार्यक्रम चाहिँ भर्खरका युवाहरूलाई र यङ जेनेरेसनको लागि चाहिँ एउटा चाहिँ यो माइलस्टोन जस्तो हुन्छ एउटा पर्सनल डेभलपमेन्टको लागि।
हजुर
अनि अहिले भर्खर एउटा उदाहरण छ, यस्तै सिडनीमा एकजना भाइ यस्तै मिस्टर एन्ड मिस अस्ट्रेलिया सिडनीको उपाधि जित्नु भएको थियो। उहाँ अहिले चाहिँ फेडरल इलेक्सनमा पनि उहाँले अहिले उम्मेदवारी दिनुभयो।
हजुर
अनफर्चुनेटली उहाँले चाहिँ जित्न सक्नु भएन, तर उहाँले आफ्नो पर्सनल डेभलपमेन्ट त्यो हिसाबमा पनि उहाँले डेभलप गर्नुभयो। त्यो देखेर पनि अनि यहाँको युवाहरूलाई पनि एउटा राम्रो चान्स होस्। रञ्जन, यही बिचमा रञ्जन भाइ आउनुभयो, उहाँले इनिसिएट गर्नुभयो यो कार्यक्रमको लागि।
हजुर
यो कार्यक्रम दाइ यस्तो छ, यसबाट पनि यहाँ भइराखेका युवाहरूलाई पनि अलिकति युवा युवती जो छ यिनीहरूलाई पनि अलिकति उत्प्रेरणा हुन्छ, यस्तो कार्यक्रम गर्नुपर्छ भन्नुभयो।
हजुर
अनि मैले पनि सोचेँ हामीले गर्ने भनेको युवाहरूको लागि, त्यही कारणले गर्दाखेरि यो चाहिँ एउटा राम्रो कार्यक्रम भएको भएर मैले भाइलाई फर्स्ट एटेम्पमै हुन्छ भनिदिएँ र कार्यक्रम पनि उहाँले अत्यन्त राम्रो तरिकाबाट उहाँले सफलतापूर्वक यसलाई सम्पन्न गर्नुभयो।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरूले पनि त्यो दिन धेरै सहयोग गर्नुभयो र कार्यक्रम सबैजनाको सहभागितामा अत्यन्त सौहार्दपूर्ण वातावरणमा लास्ट स्टेजसम्म अडियन्सलाई एउटा कौतूहलता हुँदै कार्यक्रम सम्पन्न भयो।
हजुर हजुर पुरै तानिरहेको थियो कार्यक्रमले।
एकदमै यसले राम्रो एट्र्याक्सन गरेको थियो सबै अडियन्सहरूलाई र यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो।
हजुर
रञ्जन भाइलाई धेरै धेरै धन्यवाद र यस्तो कार्यक्रम भइराख्नुपर्छ र हामीले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्छौँ। हामीले यस्तो कार्यक्रमहरूलाई अब आगामी दिनमा पनि भन्ने हामीलाई पनि लागिरहेछ, हामी गर्छौँ पनि।
हजुर।
र
त्यसपछि यो कार्यक्रमपछि कस्तो फिडब्याकहरू पाइरहनु भएको छ तपाईँले?
अब बेसिकली त अब सबैजनाले यो कार्यक्रम साउथ अस्ट्रेलियाको लागि नयाँ हो भन्नुभयो, सबैजनाले यो कार्यक्रम राम्रो सम्पन्न भयो भन्नुभयो र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भनेर सबै अरूहरूले पनि भन्नुभएको छ र त्यो कार्यक्रमलाई उहाँहरूले फेरि पनि यस्तै कार्यक्रममा लिएर आउनुभयो भने हाम्रो हाम्रो तर्फबाट हुने सहयोग हामी गर्छौँ।
अलिकति बताइदिनुहोस् न, यी प्लानेटले अरू के कस्तो कार्यक्रमहरूमा सहयोगहरू गरिरहेको छ यो नेपालिज कम्युनिटी जुन रहेको छ साउथ अस्ट्रेलियामा?
हजुर, अब बेसिकल्ली हामीले गर्ने भनेको प्रायः जसो सामाजिक कार्यक्रमहरूमा हामीले प्रायोजकको काम गर्ने हो। अब कुनैमा मुख्य प्रायोजक होइन्छ, कुनैमा चाहिँ हजुरको सपोर्टर एज अ सपोर्टर मात्रै काम गर्ने हुन्छ।
हजुर
अब कार्यक्रमको अब त्यसको कार्यक्रमको वस्तुस्थिति हेरेर, कार्यक्रमको प्रकृति हेरेर हामीले चाहिँ त्यसलाई कुन हिसाबमा हामीले प्रायोजक गर्ने हामीले त्यही अनुसार निर्धारण गर्छौँ।
हजुर।
तर थोर बहुत जति हुन्छ सकेको जति हाम्रो तर्फबाट हामीले चाहिँ सधैँ गर्छौँ। यस्तो सामाजिक कार्यक्रममा कोही भाइ बहिनीहरू आउनुभयो, लिएर आउनुभयो भने हामीले गर्न सक्ने कामहरू चाहिँ हाम्रो हाम्रो तर्फबाट सहयोग सधैँ रहनेछ।
हुन्छ गोविन्दजी, तपाईँलाई म अब एउटा अन्तिम प्रश्न राख्छु। अस्ट्रेलिया आउन चाहने वा साउथ अस्ट्रेलिया आउन चाहने नेपालका भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला कुरा त अब अहिले रिसेन्ट कुराहरू अस्ट्रेलियाको बारेमा धेरै नराम्रो हल्लाहरू सुनिराखेको छ, त्यो अत्यन्त दुःखदायी कुरा हो।
हजुर हजुर हजुर
पहिला कुरा सबैजना पढे लेखेको हुनुहुन्छ, 10+2 पास नगरेको मान्छे प्रायः कमै आउँछ।
हजुर। एकदमै।
उहाँहरूलाई के छ भने आउनुभन्दा पहिला डकुमेन्ट राम्रोसँग पढ्नुहोस्, कलेजको बारेमा राम्रोसँग जानकारी लिनुहोस्, आफूले तिर्नुपर्ने फीको बारेमा राम्रोसँग जानकारी लिनुहोस् र आफूले इन फ्युचर स्ट्रगल गर्दाखेरि के के कुराहरू फेस गर्नुपर्ने सक्छ, फिस, अकोमोडेसन अनि आफ्नो फ्यामिलीबाट सेपरेसन हुँदाखेरिको एउटा छुट्टै एउटा होमसिकनेस, ती कुराहरूले आफूलाई कतिको असर गर्छ, त्यो कुराहरूमा आफूले पहिले डिटर्मिन भएर अस्ट्रेलिया आउनुभयो भने यो सुन्दर कन्ट्री छ, तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यदि तपाईँमा आए पछाडि नै तपाईँलाई नकारात्मक भावना, यसले यस्तो गर्यो, यो कन्ट्रीले केही दिएन, मैले केही गर्न सकिनँ भन्नुभयो भने यसले कहिले पनि दिँदैन।
के अहिले यो सोसल मिडियामा जुन फैलिरहेको छ नकारात्मक भाइब्स, त्यत्तिकै दुःख छ त अस्ट्रेलियामा?
वास्तवमा त्यस्तो दुःख चाहिँ छैन।
हजुर।
अब कतिपयले भन्नुभयो, मैले अस्ति एउटा कार्यक्रम नि हेरेको थिएँ,
अहिले त तपाईँ नेपालको मान्छेहरूले ट्रोल गरेको पनि देख्न सक्नुहुन्छ, बरु खाडी मुलुक जानुहोस्, अस्ट्रेलिया नजानुहोस् भन्ने, के हो, कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई?
पहिला कुरा त अस्ट्रेलिया आउने पढ्ने भिसामा हो, स्टुडेन्ट भिजा।
हजुर हजुर
स्टुडेन्ट भिजामा हजुरको लिगल्ली 20 घन्टाभन्दा बढी काम गर्न पाइँदैन।
हजुर
अस्ति मैले त्यही ट्रोल देखिरहेको थिएँ, म ट्रेनमै सुत्ने भन्नुहुन्छ।
हजुर
ट्रेनमै सुत्नुपर्ने गरेर त्यत्रो आवर्स काम गर्नु पनि पाइँदैन लिगल्ली, एउटा कुरा।
हजुर
अनि जसले आफूले फाइनेन्सियल्ली मैले तिर्न सक्दिनँ भन्ने मान्छे आउने होइन कि मैले यहाँ आएर कमाउँछु, मलाई नसकेको प्यारेन्ट्सबाट सपोर्ट हुन्छ, म 2 वर्ष दुःख गर्छु, त्यसपछि मेरा पाथवे के के हुन्छ नि त म अस्ट्रेलियामा बस्ने, चाहे म त्यो टेम्पोररी रेसिडेन्स हुन्छ कि पिआर हुन्छ कि मेरो फ्युचर कसरी मैले आफूले सेटअप गर्ने, त्यो कुरा हजुरहरूमा भिजन भएन कुनै पनि विद्यार्थी भाइ बहिनीमा भने सधैँ यसरी नै रोइकलाई गराएर यो केही समस्याको समाधान हुँदैन।
हजुर हजुर हजुर।
अस्ट्रेलिया वास्तवमा जति हजुरहरूले जति देख्नु भएको छ, जति समस्या देख्नु भएको छ, त्योभन्दा धेरै सुन्दर भविष्य पनि छ यहाँ, अवसर पनि छ।
धेरै अवसर पनि छ। हजुर।
अपर्च्युनिटीलाई तपाईँले कसरी ग्र्याब गर्ने, त्यही अपर्च्युनिटी कसैको लागि एकदम सजिलो हुन्छ, कुनै त्यही अपर्च्युनिटी कोही मान्छेले त्यसलाई गाह्रो रूपमा हेर्छ, त्यसलाई कसरी लिने आफ्नो व्यक्तिगत पर्सेप्सनमा भर पर्छ, यो पर्सनल पर्सेप्सन हो। र दुःख छैन भनेको होइन, स्टुडेन्टमा त दुःख छ, म पनि दुःखै गरे हो, हामी पनि सुरुमा आयौँ दुःख गऱ्यौँ, हामीले पनि मान्छे धेरै चिनेको थिएन।
मान्छेले बदल्नु पर्ने कुरा त तपाईँले भने जस्तै सोच नै हो।
सोच, पहिलो कुरा सोच, दोस्रो कुरा आफू डिटर्मिनेन्ट हुनु पऱ्यो, मैले के गर्दैछु, मेरो स्ट्याटस के छ, म के गर्ने हो, मैले के गर्नुपर्ने हो।
हजुर।
यदि पढ्न आउनुभएको भने पहिला पढाइलाई ध्यान दिनुहोस्। तपाईँले बढी घन्टा काम गरेर क्लासमा फेल भएर त्यस रिपिट गरेर त्यो युनिट सब्जेक्टलाई फेरि पैसा तिरेर 2 वर्षको कोर्सलाई 3 वर्ष पुऱ्याएर अनि सधैँ फी तिरेर स्टुडेन्ट बन्ने कि सर्ट टाइममा पढ्ने, मेरो त्यो त त्यही हो हजुरको।
त्यो त आफ्नो ढाड भात्ने काम मात्र भयो नि त।
तपाईँ कि म पढ्छु, पढेर सके पछाडि मेरो यो मिसन यो छ, म 2 वर्षमा कोर्स कम्प्लिट गर्छु, त्यस पछाडि म काम गर्छु, म एक्सपिरियन्स लिन्छु, मेरो पाथवे के के छन् रेसिडेन्सीका, अथवा म यहाँ बस्छु अथवा नेपाल जान्छु। तपाईँ यहीँ बस्नुपर्छ भन्ने पनि छैन नि त। एज ए स्किल भयो भने त ग्लोबलाइजेसन एज छ, जहाँ पनि गर्न सक्नुहुन्छ होइन। अब तपाईँको यहीँ मात्र म गर्छु, यहीँ गर्ने मेरो PR is not everything, PR is something. त्यो कुरा किनभने हो अस्ट्रेलियामा बस्नु सहज हुन्छ, तपाईँको पर्मानेन्ट रेसिडेन्सी भयो भने यहाँका सुख सुविधाहरू धेरै कुराहरू आफूले पाइन्छ, आधारभूत कुराहरू जुन गभर्मेन्टले उपलब्ध गराउँछ त्यो पाइन्छ। तर त्यसको मतलब यो होइन कि हजुरको पिआर छैन भन्दैमा तपाईँको भविष्य नै उल्टिने त होइन नि त।
होइन।
कतिपय मान्छे पिआर सिटिजन त्यागेर पनि नेपाल गएका छन्, होइन?
छन्।
कसले भविष्य कसैले दिएको छैन। तपाईँले पढ्न आउनुभएको पढ्नुहोस्, +2 पास गरे भाइले डिप्लोमा अल्झेर हुन्छ सधैँ, कि ब्याचलर गर्नु पऱ्यो कि मास्टर गर्नु पऱ्यो।
हुँदैन।
उहाँ छन्जेरी बुवा मम्मीले पढाउँदा चाहिँ मास्टरसम्म पढ्ने, आफूले कमाएर पढ्नु पऱ्यो भने चाहिँ डिप्लोमा कुन कोर्स सस्तो छ भन्ने, सस्तो कोर्स के हुन्छ, कलेज बन्द हुन्छ, बिचमा भविष्य अन्यल हुन्छ। त्यही भएर आफ्नो कलेजको स्ट्याटस, मैले पढ्न पर्ने कति हो, मैले ब्याचलर गर्नुपर्ने हो कि मैले मास्टर गर्नुपर्ने हो कि मेरो भविष्य के हो, पहिले आफूले सोच्नु पऱ्यो नि। कुनै पनि नेपालको बाबुआमाले मैले छोराले पढ्छु भन्दा मैले फी पठाउन सक्दिनँ, छोरा यति थपिदिनु पऱ्यो कसैले पनि भन्दैन।
हजुर।
न मेरो बुवा मम्मीले भन्नुभयो, न अब आउने भाइ बहिनीकोले भन्नुहुन्छ। हो, जति सक्छस् तैँले गर, बाँकी हामी गर्छौँ, नसकेको। यो चाहिँ एकदम जनमानसमै भएको कुरा हो कि अस्ट्रेलिया गइसकेपछि सबै आफूले नसके माग्ने हो, पढ्न आएको हो, अरब मुलुक गएको होइन, कामै गर्नु छ भने त नेपालमा पनि काम पाइन्छ, होइन?
पक्कै पनि।
त्यही भएको भएर यो चाहिँ मैले भाइ बहिनीहरूकै काममा छोडिदिन्छु, उहाँहरूले जसरी लिनुहुन्छ त्यस्तै छ यो भविष्य। आफ्नो आफ्नो भविष्य आफैले निर्धारण गर्ने हो, कसरी गर्ने हो त्यो कुरा चाहिँ उहाँहरूमै निहित कुरा हो।
ठिकै छ गोविन्दजी, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
हस्त दर्शकबिनहरू, यो एउटा एक्सक्लुसिभ इन्टरभ्यूबाट अहिले म पनि बिदा लिन चाहन्छु। यस्तै कार्यक्रम लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला एभरेस्ट टिभी। नमस्ते।